यहाँको माछा खुब स्वादिलो हुन्छ। म सिद्धार्थ होटलको छतमा भएको कटेज झैँ बनाइएको सानो ठाउँमा चुरोट तानेर अनावश्यक तर्कना गर्न लीन थिएँ। एउटा अपरिचित स्वर मेरो कानमा ठोकिन्छ। म उतिर एउटा अरुचिको दृष्टि लगाउँछु अनि मन नपरी नपरी भनिदिन्छु, ए। बस यति नै बोलेको हो। उसले त्यसैलाई आधार मानेर थप बोल्ने बहाना पायो। भन्यो, यहाँ माछा खाने भनेर कहाँ कहाँदेखि मान्छे आउँछन्, तर म चुरोट खाइरहेको छु। मैले उतिर हाँस्दै हेरेर यसो भनिदिएँ, हा हा हा। ऊ सिद्धार्थ होटल पुरै थर्कने गरी हाँसिदियो, तर मलाई भने रिस उठ्यो। उसले फेरि बोल्ने बहानामै सोध्यो, के तपाईँ एक्लै हो? मलाई रिस उठ्न छाडिसकेको थिएन। हातमा सल्किरहेको चुरोट देखाउँदै भने, ए चुरोट छ नि। ऊ यसपल्ट अघिभन्दा अलिक मसिनो आवाजमा हाँस्यो र भन्यो, लाग्छ तपाईँ चुरोटलाई धेरै प्रेम गर्नुहुन्छ। मैले तुरन्तै उत्तर दिएँ, होइन, चुरोटले मलाई धेरै प्रेम गर्छ। ऊ आफूसितै मलाई पनि बालिरहन चाहन्छ र सायद म पनि। ऊ अब एकछिन केही बोलेन। एकछिनपछि भन्यो, एकछिन कर्णालीको पुलसम्म निस्कनुहुन्छ कि? साँझ झमक्क परिसकेको थियो। चराहरू चिरबिर चिरबिर कराइरहेका थिए। चिसापानीमा दिउँसोभन्दा चहलपहल केही बढिरहे जस्तो देखिन्थ्यो। हावामा मास्तिरको जङ्गलबाट आएको मिठो गन्ध थियो। यस्तोमा कर्णालीको पुलमा बसेर चिसो हावा लिनुमा छुट्टै आनन्द थियो। तर मलाई त्यस मान्छेसित जानु थिएन र उसका अनावश्यक प्रश्नको उत्तर मन नलागी नलागी दिनु थिएन। यसर्थ भने, तपाईँ जानुभए हुन्छ, म केही बेरमा आउनेछु। धन्न उसले पर्खन्छु भनेन र तत्काल उठेर हिँड्दै भन्यो, पक्का है त। म पुनः आफ्नै स्थितिसँग गाँसिन चाहेँ। त्यस रात चिसापानीको बास हुँदै थियो। भोलिको रात कहाँ बित्छ कुनै ठेगान छैन। यो यसै भइदियो, बिल्कुलै सोच्दै नसोचेको। आफूलाई नै पत्याउन गाह्रो परिरहेको छ कि म काठमाडौँबाट भागेर यति टाढा आइपुगेको छु, त्यो पनि आफ्नै बिहाको मण्डपबाट। केटीहरू भागेको प्रशस्त सुनेको थिएँ, तर केटो भागेको सुन्नु होइन, भोग्नु नै परिरहेको थियो। लाग्छ म एउटा ऐतिहासिक पात्र भइरहेको छु। मलाई दुनियाँले चिन्नेछन् आफ्नै बिहाको मण्डपबाट भाग्ने केटो। यो सम्झेर काठमाडौँबाट हिँडेदेखि सयौँपल्ट आफैप्रति हाँसिसकेँ। त्यो अघिको मान्छेलाई सुनाइदिए कति हाँस्दो हो, चिसापानी पुरै थर्काउँदो हो। तर एउटा फरक छ, बिहा मण्डपबाट भाग्ने केटी र म बिचमा। यो सोच्दा यसै दिक्क लागेर आउँछ। कमसेकम त्यो मण्डपबाट भाग्ने केटीले आफ्नो प्रेमी भेट्टाइरहेकी हुन्थे, आफ्नो परिवारलाई दुरु दुरु रुवाए पनि कमसेकम आफू त जीवनभरका लागि हाँस्न पाइरहेकी हुन्थे। तर हाय, म त यति लाचारी साथ भागेँ, न परिवारलाई हँसाउने गरी भाग्न पाएँ, न आफू हाँस्न पाउने गरी भाग्न पाएँ। हँसाउने भए त केवल जोरीपारी वा शत्रुहरू। कुन सनकमा कुन उन्मादमा भागे, किन भागे, के पाउन भागे, कसका लागि भागे, यी सब प्रश्नहरूको सिधा सिधा उत्तर मसँग छैनन्। म बिल्कुलै एउटा सनकमा भागेँ, सायद आफैसँग भागेँ, आफूभित्रको पूर्वाग्रहका लागि भागेँ, या खोइ मसित कुनै व्याख्या र परिभाषा नै छैन यो भगाइको। न म यो कर्णालीको परिवेशमा आफ्नो भगाइलाई ठिक कदम भनेर विश्लेषण गर्न समर्थ भइरहेको छु, नै सबका बावजुद मेरो मनमा शान्ति नै छ। म भागेँ बिल्कुलै औचित्यहीन र अर्थहीन पारामा। मेरो भगाइले हात पर्दैछ त केवल शून्य, होइन शून्य पनि धेरै भयो, शून्य अर्थात् नोक्सानविहीन। म त त्यो स्थितिमा पनि कहाँ छु र? मेरो हातमा त नोक्सानै नोक्सान छ। मैले धेरै थोक गुमाइसकेँ, कुनै लाभै छैन मेरो जीवनमा। तर यी सबका बावजुद म पछुतो नै गर्ने स्थितिमा पुगेको भने पटक्कै होइन। पछुतो हुने गरी भागेकै होइन म। पछुतो हुने गरी नभागेको भइसकेपछि पछुताउनु किन हो? यसर्थ भनिरहेको छु, म पछुताएको छैन, तर क्षणिक सनक र उन्मादद्वारा परिवेष्टित भएकै हो। भाग्नु र नभाग्नुको द्वन्द्वमा पनि धेरै लामो समय फसेकै हो। त्यस दिन बिहानैदेखिको कोलाहलले मस्तिष्क नै ठेगानमा थिएन। झन् त्यहाँमाथि बेहुला भनेपछि घरमा आउने प्रत्येक व्यक्ति मसितै आएर अनावश्यक सोधपुछ वा बोल्ने काम गरिरहेको थियो। कोही आएर मेरो सर्टको कलर मिलाइदिइरहेको थियो, कोही ढाका टोपी अलिक बाङ्गो भयो भनिरहेको थियो, कोही चस्मा नलाएको भए पनि हुन्थ्यो भनिरहेको थियो भने कोही बेहुला भएपछि चस्मा नलाई हुँदै हुँदैन नि भनिरहेको थियो।
बाहिर आँगनमा ब्यान्ड बाजाको एक ग्रुप बिहानैदेखि कानको जाली फुट्ने गरी बाजा बजाइरहेका थिए। तल माथि रातो साडी लगाएका महिलाहरूको ओहोरदोहोरले आँखै तिर्मिराइरहेको थियो। हरेक निम्तालुसित मन नलागी नलागी बोलिदिनु पर्ने, हाँसिदिनु पर्ने, औपचारिकता निभाउनु पर्ने। साना केटाकेटी अलिक परबाट मतिर लुकी लुकी हेर्दै साउती मानिरहेका थिए। म आफूलाई जोकरभन्दा कम महसुस गरिरहेको थिइनँ। अनि मुख्य कुरा, त्यो बिहे म आफ्ना लागि होइन, अरूका लागि गरिरहेको थिएँ। आमा बुवालाई बुहारी चाहिएको थियो, बहिनीलाई भाउजू र हजुरआमाको जीवनको सबभन्दा ठुलो अभिष्ट पनाती पनातिताको मुख हेर्न नपाई मर्ने हो भन्ने थियो। अनि मैले यी सबै आफन्तजनको अभिष्ट पुरा गर्न एउटी अपरिचित स्वास्नी मान्छेलाई सिन्दुर पोते भिराएर उनीहरूका अघिल्तिर आजका मितिबाट यो मेरी स्वास्नी भई भनिदिनु पर्ने थियो। तर कसैले मलाई सोधेनन् के मलाई पनि स्वास्नी चाहिएकै हो त? म त्यस अपरिचित युवतीलाई स्वास्नीका रूपमा हेर्न सक्छु या सक्दिनँ भन्ने प्रश्न कतै पनि उठेन। हो, एउटा निश्चित सम्झौता अनुसार म त्यस युवतीलाई आमाकी बुहारी, बहिनीकी भाउजू तथा हजुरआमाकी नातिनी बुहारीका रूपमा हेर्ने अठोट गरिसकेको थिएँ। तर मेरो आफ्नै स्वास्नीको दर्जा, उफ, कसरी दिउँ त्यस अपरिचित युवतीलाई जोसित मुस्किलले म दुई शब्द पनि बोलेको छैन। यो स्वास्नी शब्दले मलाई के के मात्र कल्पना गराएन। जब 10-12 वर्षको उमेर थियो मेरो, पल्लो घरमा भाडामा बस्ने एकजना स्कुल मास्टरले बिहे गरेर नयाँ दुलही भित्राएका थिए। म आन्टी भन्थेँ तिनलाई। उनी रातो रङको साडी लगाउँथिन्, निधारमा ठुलो टीका लगाउँथिन्, गलामा हरियो पोतेको झुप्पामा सुनको तिलहरी 24 घन्टा झुन्डिरहेको हुन्थ्यो अनि कम्मरमा एउटा साँचोको झुप्पो हुने गर्थ्यो। म कल्पना गर्थेँ स्वास्नी यस्तै हुनुपर्छ। धेरै वर्षसम्म मेरो मस्तिष्कमा ती आन्टीको प्रतिबिम्ब आएर टक्क अडिन्थ्यो जब मेरा कानले स्वास्नी भन्ने शब्द सुन्ने गर्थ्यो। बिस्तारै जवानीमा पाइला टेक्ने क्रममा ती आन्टीको प्रतिबिम्ब धमिलिँदै जान थाल्यो। उनीहरू डेरा सरिसकेका थिए। मेरो मस्तिष्कमा स्वास्नी भन्ने शब्दको दायरा र काल्पनिक प्रतिबिम्ब केही विस्तार भएको थियो। तर निश्चय एउटा खाली ठाउँ थियो त्यो काल्पनिक प्रतिबिम्बलाई जीवन्तता दिने। विगत 3 वर्षदेखि त त्यो प्रतिबिम्ब मेरो मस्तिष्कबाट ओर्लेर उसको प्रतिबिम्बसँग गएर एकाकार भइदिन्थ्यो। ऊ अर्थात् त्यो व्यक्ति जसका कारण म भागेको छु आफ्नै बिहा मण्डपबाट। रात पर्न पर्न आँटेको थियो। अब मलाई त्यो सिद्धार्थ होटलको छत र दुई औँला बीचको चुरोटभन्दा कर्णालीको पुल र त्यहाँबाट बग्ने हावाको मोहले तान्यो, जसका लागि त्यो अघिको मान्छेको बकवास सुन्ने जोखिम उठाउन मन लाग्यो। हानिए कर्णालीको पुलतर्फ। पुलमा मान्छेहरूको सङ्ख्या धेरै नै थियो। अघिको त्यो मान्छे वरपर कतै देखिएन। पुलको डन्डी समातेर म कर्णालीको बहाव हेर्न थालेँ। मास्तिर आकाश छ, सूर्यको प्रकाश बिनाको गाढा निलो आकाश, गाढा कालो हुनुबाट अलिकति जोगिएको, अनि तल डरलाग्दो विस्फारित कर्णाली। चिसो हावा चलिरहेको छ। ग्रीष्म सकिएर भर्खर बर्सात सुरु भएको अवस्थामा दिनभरिको चर्को घाम पश्चात चल्ने बेलुकीको त्यो हावाको स्पर्श पाउँदा बितेका दिनभरिको गर्मी पत्याउन गाह्रो पर्छ। बेला बेलामा हर्न बजाउँदै टायर र पेट्रोलको गन्ध हावामा छर्दै तुफान हुर्किँदै आउने गाडीहरू भने त्यो रमणीयताको आस्वादनमा बाधक झैँ प्रतीत भइरहेको थियो। म भनिरहेको थिएँ। यसर्थ उसको प्रतिबिम्बको स्मरणले मलाई आफ्नै बिहेको जग्गेबाट भगाउन कर लाग्यो र म भागेँ। मलाई थाहा छ ऊ मलाई प्रेम गर्नु त परै जाओस्, सक्दो घृणा गर्छ। हो, म आफूलाई घृणा गर्ने स्त्रीको केवल कल्पनाको लखेटाइले खेदिएँ। उसलाई थाहासम्म नहुँदो कि उसलाई मरिहत्ते प्रेम गर्ने मानिस आज आफ्नै बिहाको मण्डपबाट भागेको छ। हो, म भागेको छु उसैका कारण, तर उसका लागि होइन। न म उसलाई कतै खोज्दै हिँडेको छु। म त सकभर भाग्न चाहन्थेँ ऊबाट, उसका सम्पूर्ण यादहरूबाट। तर जति भाग्न खोजे पनि म कदम कदममा, दिन दिनमा, चोक चोक र गल्ली गल्लीमा उसको स्मृतिसँग सम्पूर्ण उसित सादृश्य राख्ने तत्त्वहरूबाट लखेटिरहेँ। उसको प्रतिबिम्बले मेरो मस्तिष्कलाई यसरी छोपिदिएको थियो, म जहाँ पनि उसैलाई मात्र देख्ने भइसकेको थिएँ। देखे चिने मध्ये अधिकांश महिला कुनै न कुनै कोणबाट उसको मुहार वा शरीरसित मिलिदिएको हुन्थ्यो। यो यहाँसम्म भइदिएको थियो कि जुन दिन म आफ्नै बिहाका लागि भनेर केटी हेर्न गइरहेको थिएँ, त्यो केटी कता कता ऊ जस्तै बनेर बसेकी थिए। त्यो केटी उसको जस्तै गरी चस्मा लगाएर ठिङ्ग उभिएकी थिए, पातली थिए, उसैको जस्तो कुर्ता लगाएकी, सानो मुख उसैको जस्तो, तर सत्य बोल्ने हो भने ऊभन्दा धेरै राम्री हो, ऊभन्दा केही अग्ली, केही गोरी। हाँस्दा उसको जस्तो गालामा 10 ठाउँ मुजा पर्दैन थियो, तर पनि कता कता ऊ जस्तै। अनि म त झन् झस्किन लागेँ। यसै ओडाहा भएर आयो, कहाँ गएर उसको भूतलाई मिल्काउँ, कुन तत्त्वमा छ उसको विस्मृति। यसै छटपटी हुन्थ्यो, उसको स्मृति लुतो झैँ कतै फाल्न पाए हुन्थ्यो झैँ लागिरहन्थ्यो। बिहेको दिन बिहान उठ्दा यसै दिक्क लागिरहेको थियो। डाको छोडेर रुनु जस्तो भइरहेको थियो, कसैलाई तानेर सारा सत्य उकल्नु जस्तो। आमा बिहानै मेरो कोठा ढकढक्याउँदै मलाई बिउजाउन आउनुभएको थियो। मैले ढोका खोलेको थिएँ। आमाले भन्नुभयो, आज पनि अबेरसम्म सुत्छस्, बेहुला हुँदैछस् बज्या, जा नुहाइधुवाइ गर। मलाई तत्कालै आमालाई गमलङ्ग अँगालो हालेर रुन जस्तो भएको थियो। एकपल्ट रुन्चे स्वरमा आमा भने। के? आमाले प्रश्न गर्नुभयो। भन्न भन्न खोज्दै पनि थिएँ। पछाडिबाट बहिनीले आमालाई बाले खोजेको जानकारी दिए। आमा जानुभयो। कोठाभित्र अब बहिनी मात्र थिए। दाइलाई आज मै सिँगार्छु, ऊ हँसिली थिए। मैले एकपल्ट बहिनी भन्दै भावातुर भएर उसलाई अँगालो हालेँ। ऊ छक्क परे। जिन्दगीमा कहिले मायालु भावले नबोलेको दाइले त्यसरी एकाएक भावुक भएर अङ्कमाल गर्दा ऊ के छक्क नपर्ली। उसले तुरुन्तै सोधी, के भयो दाइ? म केही बोलिनँ, वा भनौँ न बोल्नै सकिनँ, वा बोल्नै चाहिनँ भनौँ। अनि केही बेरमा ऊ आफै बोली, बिहाको दिन यस्तो भावुक त केटी मान्छे भएको देखेकी थिएँ दाइ, तपाईँ हुनुभयो त। उसले यो केही व्यङ्ग्य मिश्रित स्वरमा भनेकी थिए। त्यसले त्यहाँ बितिरहेको स्थिति त सहज भयो, तर मेरो मन भने असहजको असहज नै थियो। कसलाई सुनाउँ झैँ, कहाँ पोख्यौँ झैँ उकुस मुकुस भइरहेको थियो। एकपल्ट लाग्यो यो सब बालाई सुनाउनु उचित होला। लोग्ने मान्छेले लोग्ने मान्छेको समस्या राम्ररी बुझ्दछन्, स्वास्नी मान्छेले स्वास्नी मान्छेको समस्या राम्ररी बुझे झैँ। तर यो कुनै रजस्वला वा सुत्केरी समस्या त थिएन। हाँसो लाग्छ एकपल्ट कि म बालाई यो भनौँ कि मेरो जोसँग बिहे हुन गइरहेको थियो उसँग म बिहे गर्न चाहन्न र म त्यस केटीसँग प्रेम गर्छु जो मलाई चरम घृणा बाहेक केही गर्दिन, र यो भनौँ कि यो बिहे आफूलाई घृणा गरेर त्यस केटीका निम्ति रद्द गरे पाऊँ। हा, कस्तो नचाहिने कुरा, कुनै कोणबाट जायज नलाग्ने। यी सब कुरा ममताकी खानी मानिने आमालाई त भन्न सकिनँ भने कठोरताका परिचायक मानिने बाका अघिल्तिर कठ्याई म के भन्न सकुला र। झन् त्यहाँमाथि प्रेमसँग सम्बन्धित कुरा परिवारभित्र छिराएर म लज्जित हुन चाहन्नथेँ। प्रेम, त्यो पनि असफलताको चरम उत्कर्षमा पुगेको प्रेम। यस्तो परिस्थितिमा मेरो सङ्कुचित मस्तिष्कका सम्पूर्ण पर्दा हटाएर सत्य बोल्न कसरी सकौँ? तर मैले यी सब हुँदाहुँदै पनि आफूलाई उघार्ने यत्न गरेकै हो। म बिहान उठेदेखि नै त्यस दिनभरिसम्म कसै न कसैलाई भन्ने ताकमा थिएँ। ठिक छ, बा आमा वा बहिनीलाई भन्न सकिनँ, पाइनँ। त्यहाँ प्रशस्त नातेदार पनि थिए जोसँग हाम्रो परिवारको कुनै कुरो लुक्ने गरेको थिएन। काका, फुपू, सानीमा, ठुलियामा, मामा र तिनीहरूका छोराछोरी थुप्रै त थिए। कोही न कोहीलाई भन्छु भन्ने थियो। तर त्यस दिन दिनैभरि न म कुनै भिडबाट क्षणभरका लागि भए पनि वञ्चित रहन सकेँ, न आफैले आफैलाई भिडमुक्त गराउन सकेँ। चाहेको भए सक्थेँ होला पनि, तर कुनै तारतम्य मिलेन। परिवेश र चाहना दुवैको। त्यो सबै भावनाको मोचन यसरी भयानक कदममा रूपान्तरण होला भन्ने मैले अनुमान पनि गर्न सकेको थिइनँ। जन्ती प्रस्थान गरिसकेको थियो। म कारमा सुट, टाई र दुबोको मालासहित छेउछाउमा बहिनी र अरू आफन्तद्वारा परिवेष्टित थिएँ। यसै गुम्सिएको जस्तो भान भइरहेको थियो। म झ्यालपट्टि नै थिएँ। झ्यालका सिसाहरू खुल्ला थिए। हावा छिरिरहेको भए पनि मेरो शरीरबाट चिटचिट पसिना आइरहेको थियो। हातखुट्टा उचाल्दा थरर काँपिरहेका थिए। मुटु उम्लिरहेको थियो बुक्लुक बुक्लुक। यसै छटपट छटपट भइरहेको थियो। भित्रैबाट ज्वरो फुट्ला जस्तो। रातभरि निद्रा परेको थिएन। आँखा मिचिरहेको थिए। मुख च्यापच्याप सुकिरहेको थियो। बहिनीसित पानी छ कि भनेर सोधेँ, तर उसले नभएको बताए। बेला बेला यसै बाहुन्न भएर आउँथ्यो। रिगटा छुटिरहेको थियो। कार बेहुलीको घर गएर रोकियो। धुमधामसित स्वागत भयो त्यहाँ हाम्रो।
रङ्गीन मेचहरू अनि वरपर र माथि बेरिएका रङ्गीन पाल अनि केही पर एउटा सानो चुटुक्क परेको जग्गे, राम्रा राम्रा पोसाकमा ठाँटिएर आएका निम्तालु अनि तिनको शरीरबाट आइरहेको अत्तरको कडा बास्ना। निश्चय पनि यो सब राम्रो लाग्नुपर्ने हो, तर म यी सबमा थिचिएको अनुभव गरिरहेको थिएँ। एउटा भयानक पहाडले खिच्न आँटे जस्तो अनुभव। म सक्दो चाँडो भाग्न चाहन्छु त्यो खिचाइबाट। समग्रमा म जिउन चाहन्छु, लामो लामो सास फेर्न चाहन्छु स्वच्छन्द हावाको समीप पुगेर। उफ, यो छटपटी, यो बेचैनी शब्दातीत छन्, केवल महसुस गर्न सकिन्छ, म बताउनै सक्दिनँ। यस्तो लागिरहेको थियो मानौ म पौडिन नजान्ने मानिसलाई कसैले गहिरो पानीमा हुत्याइदिएको छ र म भर्याक भर्याक गर्दै क्रमशः डुब्ने तर्खरमा छु। शरीर पसिनाले नेत्रोक्क छ। घाँटीमा दुबोको माला फाँसीको फन्दा झैँ लागिरहेको थियो। पिसाब लाग्ला लाग्ला जस्तो भएको थियो। जग्गेमा पण्डित मन्त्र पढिरहेको थियो। म छेउमा थिएँ। बेहुलीको घरको झ्यालबाट थुप्रै केटी चियाइरहेका थिए। सबैको दृष्टि मैतिर थियो। यसै लाज, भय अनि अनौठा र अजीबका अनुभूति एकसाथ आइरहेका थिए। छेउमा एकजना दाई थिए। उनलाई बोलाएर सुटुक्क पिसाब लागेको बताएँ। उनले सबैतिर बुझबाझ पारेर टोयलेट कहाँ छ पत्तो लगाएर आए। टोयलेटभित्र छिर्ने बेला दुबोको माला र कोट बाहिरै खोलेर पसे। पिसाब फेर्दा धेरै नै पोलेको महसुस भयो। पानी जो पुगेको थिएन शरीरमा। टोयलेटमा केही लामै समय बिताएँ। बाहिरपट्टि निस्किँदा केही चकमन्न झैँ थियो। यसो पल्याक पुलुक हेरेँ, आश्चर्य लाग्यो। बिहे घर त्यसरी चकमन्न किन भएको थियो? त्यसको मलाई कुनै परवाह भएन। जान्न बुझ्न खोजे आफै फन्दामा पर्न सक्थे, तर बिहे घर त्यति चाँडो आश्चर्यजनक चकमन्न परिवेशमा कसरी रूपान्तरण भयो भन्नेमा भने भित्रभित्रै अल्मलिरहेँ। एउटा नजानिदो त्रास पलाएको थियो। तर यी सबका बावजुद कसैको केही वास्तै नगरी म भागेँ। नजिकैको बस स्ट्यान्ड गएर नयाँ बस पार्क जाने बस समातेँ। कोट र दुबोको माला जहाँ थियो त्यहीँ छोडिदिएको थिएँ। अनि थाहा छैन कुन्नी कुन प्रेरणाले यहाँ आइपुगेँ। यहाँ अर्थात् कर्णालीको पुलमा चिसापानीमा। सरलाई मैले कति खोजेँ, त्यो अघिको झर्को लगाउने मान्छे कानमै आएर लामखुट्टे झैँ बुनबुन गरिरहेको थियो। तल कर्णाली निरन्तर जोर जोरसित बगेको आवाज कम थिएन त्यसरी कानलाई दुःख दिन। म कहाँ भागेको छु र खोज्ने हत्ते पर्ने गरी मैले उसलाई यसो भन्दा मनमा नै सक्दो हाँसो उठिरहेको थियो। होटलतिर लाग्ने होइन त अब, उसले भन्यो। यसपालि मलाई उसको विरुद्धमा केही पनि बोल्न मन लागेन। सजिलैसँग भनिदिएँ, हुन्छ। एउटा चुरोट झिकेर सल्काएँ। सिद्धार्थ होटलले हामीलाई कुरिरहेको हुँदो हो लाग्यो। कहाँ कहाँबाट भागौँ म, कस कसबाट भागौँ र कहिलेसम्म भागौँ, अनि भगाइका श्रृङ्खलाहरूको अवसान कहाँ गएर टुङ्गिन्छ, कहाँ हो मेरो गन्तव्य? यो सब म आफैसँग भागेको हुँ, मलाई थाहा छ, तर पनि बुझ पचाएर भागिरहेको छु। होटल पुग्यो। खानासाना खाइवरी सुत्ने तर्खरमा थिएँ। सुत्ने बेला यो सोच्दै सुतेँ, अब यहाँबाट भागेर भोलि कहाँ जाने त?